आदरणीय दर्शकवृन्द, यहाँहरूलाई नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ DG Creation Entertainment TV YouTube channel. यो च्यानल मार्फत यहाँहरूलाई म फोटो लेमिनेसन कसरी गर्ने भन्ने बारेमा केही जानकारी दिन लागिरहेको छु, जसले गर्दा तपाईहरुलाई पनि आफ्नो फोटोहरू कसरी सुरक्षित किसिमले घरमा सजाएर राख्ने भन्ने यहाँहरूलाई जानकारी हुन सक्दछ। यसको लागि सबैभन्दा राम्रो सुरक्षित उपाय भनेको फोटोलाई लेमिनेसन गर्नु नै हो। अतः यो लेमिनेसन कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। अब यसलाई सर्वप्रथम चाहिने के के सामग्रीहरू आवश्यकता पर्न सक्दछन् भन्दाखेरि सबभन्दा पहिलो नम्बरमा फोटोहरू विभिन्न साइजको हुन सक्दछन्, त्यही साइज अनुसारका तपाईलाई यो बोर्डको आवश्यकता पर्दछ। जस्तै यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ बोर्ड हो यो। यहाँनिर 8 10, 10 12, 8 12, 6 8, 5 7 यस्ता विभिन्न साइजको बोर्डहरू यहाँ छन्। आफ्नो फोटो अनुसारको बोर्ड तपाईँले चोइस गरिसकेपछि अब बोर्ड त अब यही हेर्न सक्नुहुन्छ यहाँ, यो 8 10 को यो चाहिँ बोर्ड हो। अब यसमा तपाईँले 8 10 साइजको चाहिँ फोटो चाहिँ यसमा लेमिनेसन गर्न सक्नुहुन्छ। फोटो लेमिनेसन गर्नुभन्दा पहिला फोटोमा प्लास्टिक लेमिनेसन गर्न जरुरी छ। जुन लेमिनेसन पेपर चाहिँ यस प्रकारको हुन्छ, जब कि तपाईँहरू बजारमा सजिलै पाउन सक्नुहुन्छ। विभिन्न ब्रान्डका लेमिनेसन पेपरहरू पाउन सक्नुहुन्छ। यो सोना, अर्को त्यस्तै पाली भन्ने हुन्छ, निर्मल भन्ने हुन्छ। यसमा पनि विभिन्न टाइपका पेपरहरू हुन्छ। यसलाई चाहिँ अब म्याट पेपर भन्न सक्छौँ हामी। अर्को ग्लोसी पेपर हुन्छ, जुन साइनिङ टल्किने खालको हुन्छ। बोर्डमा फोटो चिप्क्याउनको लागि तपाईलाई गमको आवश्यकता पर्दछ, जसको लागि तपाईँ फेभिकल लिन सक्नुहुन्छ। यो फेभिकलको भाँडो हो। यसले चाहिँ राम्ररी बोर्डमा लगाएर चाहिँ फोटो चिप्क्याउन सक्नुहुन्छ। म तपाईँको यो फेभिकल लिइसकियो। Fevicol, ID card, wastage ID card, त्यसको सहायताले म यहाँ गम लेभल मिलेको गम लगाइसकियो। जुन साइजको फोटो त्यही अनुसार पेपर, लेमिनेसन पेपरहरूलाई काट्ने हो। यसलाई काट्न सजिलोको लागि यसमा विभिन्न यो लाइनहरू दिएको छ, लाइन अनुसार काट्न सजिलो हुन्छ। साइज नाप्ने फोटो बराबरको। यसरी फेरि पनि उक्काइसकेपछि
यसरी लेमिनेसन फोटोमा गरिसकेपछि यसलाई अनि तयारी बोर्डमा चिप्क्याउन सक्नुहुन्छ दर्शकवृन्द।
सुकिसकेपछि तपाईलाई ब्लेडको आवश्यकता पर्दछ। अनावश्यक बढी भएको काट्नलाई तपाईलाई ब्लेडको आवश्यकता पर्छ। यो चाहिँ अलिक ठुलो साइजको फोटो हो, यो 10-15 साइजको हो। यो चाहिँ मैले अलिक अघि नै सुकाएको थिएँ। अब म यसलाई फिनिसिङतर्फ जाँदैछु। तयारीमा छ। त्यसरी डस्टहरू सफा गरिसकेपछि दर्शकवृन्द, यसलाई केही आकर्षक बनाउन मार्कर लिन सक्नुहुन्छ। मार्करको सहायताले यसलाई कलर गर्ने। देख्न सक्नुहुन्छ यहाँ आकर्षक, केही आकर्षक भयो दर्शक। स्ट्यान्ड तेज किल्लाको खाँचो पर्छ तपाईँले, तेज किल्ला स्ट्यान्ड चाहिँ लगाउन सक्नुहुन्छ। लगाइसकेपछि यसरी तयार भएपछि यसलाई फेरि प्लास्टिक लगाउनुपर्छ, ताकि यसलाई पनि धुलोले डिस्टर्ब नगरोस् भनेर प्लास्टिक ऱ्याप गर्ने गरिन्छ।
के भिडियो खिचेको? ल यो त आएको छ है।
अब यसलाई स्ट्यान्ड लगाउनु पर्दछ। स्ट्यान्ड लगाइसकियो। अब तपाईँ यसलाई जसरी राख्न सक्नुहुन्छ दर्शकवृन्द, झुन्ड्याएर राख्नुहुन्छ। यसको यहाँ छ सेन्टर पोइन्ट, टेबलमा अड्याएर राख्नुहुन्छ भने यसले त्यही काम गर्दछ। तपाईँले अहिलेको तयारी लेमिनेसन यसरी कोठामा, आफ्नो कोठामा, घरमा सजाएर राख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँले आज यस च्यानल मार्फत लेमिनेसन कसरी गरिन्छ भन्ने कुराहरू थाहा पाउनुभयो। आगामी दिनमा यस्तै केही सामग्री लिएर आउने बाचाका साथ यहाँहरूसँग बिदा हुन्छु। हेर्दै गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै यहाँहरूभन्दा बाट बिदा हुन्छु। हवस् त, नमस्कार।